नेचर हो। तर अहिले चाहिँ
कुन वेमा अवसर खोज्ने भन्ने पनि त हुन्छ नि।
एक्ज्याक्ट अहिले अवसर भनेको के हो भने यो देशमा अस्ति भर्खर हाम्रो भाइ बहिनीहरू दाइ दिदीहरूले रगत बगाएको छ, बलिदान भएको छ, त्यो कुरालाई संस्थागत गर्ने अवसर हामी खोजिरहेका छौँ।
हजुर, किनभने अवसरको खोजीमा जाँदै गर्दाखेरि फेरि त्यो व्यक्तिबाट अर्को व्यक्तिले सफर गर्नु त भएन नि त।
एक्ज्याक्ट त्यही हो।
हजुर, ओके। सो जुन जेनजीको एउटा प्रोटेस्ट त भइहाल्यो, गएको कुराहरू सकिहाल्यो। अनि अहिलेको जुन सरकार छनौट भएको छ, त्यो सरकारमा पनि कस्तो भयो भने लाइक डिस्कार्डबाट जुन भयो सर्टली इलेक्सन भयो होइन, काइन्ड अफ, अनि त्यो हुनु पनि आवश्यक त थियो होला, देशको कन्डिसनै त्यस्तै थियो, त्यसलाई पनि बुझियो होइन। तर कोही एकजना व्यक्तिको डिसिजनलाई लाइक फर इक्जाम्पल मैले डिस्कार्डमा म बोलिरहेको छु, मेरो आवाज आइरहेछ भन्दैमा कोही व्यक्तिहरूले चाहिँ सर्टेन मान्छे आएको हो नि त, त्यसमा त सबै मान्छे त आएको छैन, पक्का पनि सबै मान्छेले भोट पनि हालेको छैन होला। अब सर्टेन को को व्यक्तिले हाल्नुभयो अनि त्यो आधारमा उनीहरूले बनाएको पोलिसीलाई फेरि अरू मान्छेले मानिदिनु पर्ने, उनीहरूको रुलले इन्जस्टिस क्रिएट भयो भनिन्छ होइन। मैले भन्न खोजेको लाइक एभ्री ह्युमन बिङको आफ्नै खालको भोइस छ, आफ्नै वेमा बाँच्न पाउनुपर्छ, तर उसले अर्को कोही व्यक्तिलाई असर चाहिँ गर्नु भएन फेरि,
You are right.
होइन त? किनभने कोही एउटा व्यक्ति बाँचिरहेको छ, उसको अधिकार अथवा उसलाई स्वयं गभर्मेन्टबाट असर पुगेको छ भने त त्यो त सिधै इन्जस्टिस हो नि त।
एक्ज्याक्ट त्यो हो। I agree with you.
Okay, so अहिलेको सरकारलाई तपाईँले कसरी निहालिरहनु भएको छ? जुन प्रधानमन्त्री मन्त्री जति पनि बन्नु भएको छ, कामहरू पनि गरिरहनु भएको छ, एउटा मान्छेमा होप पनि छ होइन। सुशीला कार्की आफैमा अलिकति मान्छेहरूले भनौँ न लयर, अब जुन जजको पोजिसनमा पुगेर चिफ जस्टिस भएर काम गर्नु भएको थियो, सो उहाँलाई धेरै मान्छेहरूले सपोर्ट पनि गरिरहनु भएको छ। फेरि कति व्यक्तिहरूले सुशीला कार्की हुनुहुन्न थियो भन्ने पनि छ। हजुरले चाहिँ कसरी बुझिरहनु भएको छ यो अहिलेको सरकारलाई?
अब तपाईँहरूले मूल्याङ्कन गर्नुहोस्, तपाईँहरूले मूल्याङ्कन गर्नुहोस् होइन।
हजुर, हजुरले कसरी मूल्याङ्कन गरिरहनु भएको छ? जस्तो ओभरअल अरू मान्छेले त गर्नु खोजिरहेको।
मैले त यो सरकार बन्ने प्रक्रियामा म सामेल छैन होइन। म यो सरकार बनाउँदाखेरि मेरो चाहिँ सहभागितामा यो सरकार बनेको होइन भनेपछि मैले यसको जवाबदेही त बन्ने अवस्थै छैन। हामी क्लोजली यसलाई मोनिटर गरिरहेका छौँ।
ओके, यो सरकार अहिले बनेकोले चाहिँ कामहरू चाहिँ गरेको कति एक्सनहरू राम्रो आयो भन्ने पनि छ, फेरि कतिको चाहिँ विचार, जस्तो फर इक्जाम्पल महावीर पुनको कुरा गर्नु पर्यो भने उहाँलाई चाहिँ नि इलेक्सनको जरुरी छैन, अब उहाँलाई लाइफ टाइम नै मन्त्री बनाइदिए पनि हुन्छ टाइप अफको पनि फ्यु मान्छेहरूको कमेन्ट सेक्सनमा मैले देखिरहेको थिएँ। उहाँले साँच्चै भन्यो भने राम्रै काम पनि गर्दै आइरहनु भएको छ, मान्छे पनि स्वाभाविक रूपमा एकदम राम्रो लाग्छ है पर्सनल्ली। अब कामहरू चाहिँ कस्तो कस्तो गर्नुहुन्छ होला? यहाँ मान्छेको कस्तो भयो भने कोही मान्छे लिडर भनेर आयो, सबै जनताले एउटा राम्रो काम छ भने वाह वाह गरिदियो, त्यो वाह वाहमा वाह वाह थप्दिने भएन भने कुन पार्टीको झोले हो भनेर सिधै प्रश्न गरिन्छ होइन। सबै कुरामा छनौटै नगरिएको जस्तो देखिन्छ सरसरी हेर्दाखेरि, तपाईँले कसरी निहाल्नु भएको छ?
होइन, उहाँहरूले गर्न दिउँ, भर्खरै आउनु भएको छ, कसरी रियाक्ट गर्नु।
सत्य के हो खासमा राजनीतिमा सत्य के छ?
यो संसारमा त्यस्तो सत्य भन्ने केही पनि छैन। तपाईँलाई लाग्ने कुरा तपाईँको लागि सत्य हुन्छ, मलाई लाग्ने कुरा मेरो लागि सत्य हुन्छ। त्यस्तो सत्य के हो भनेर त्यसरी खोज्नुपर्ने कुरा पनि होइन। What you feel, what you think, what you understand, त्यही हो ट्रुथ।
तर नियत आउँछ होला नि त फेरि, नियत चाहिँ मान्छेमा नराम्रो भयो भने त्यसले त असर पार्छ होला नि।
गर्छ, त्यो त अभियसली गर्छ नि। मान्छे गलत नियत छ भने गलतै परिणाम दिन्छ।
अबको न्यू युथहरूलाई तपाईँले कसरी अगाडि बढ्नको लागि भनौँ न भन्नुहुन्छ त?
अब नयाँ पुस्तालाई त हामी जुन देशमा हुर्क्यौँ होइन, जुन चाहिँ यो माटोमा यो सुगन्धमा हाम्रा चाहिँ जीवनको सुरुवात भयो र हाम्रा सारा पुर्खाहरू यो देशमा जसरी चाहिँ यहाँसम्म ल्याइ पुर्याउनु भयो, यो देशको एकीकरण ताकादेखि आजसम्म आइपुग्दाखेरि यो राष्ट्र निर्माणको चाहिँ अगुवाई गर्ने, यो राष्ट्रलाई चाहिँ यहाँसम्म ल्याइ पुर्याउने, हाम्रा चाहिँ पुर्खाहरूको सम्मान गर्ने, उहाँहरूले कायम गरेको हामीलाई दिएको यो नेपाल एउटा सुनौलो देशलाई अझ राम्रो दिशामा लिने गरिकन आफ्नो योगदान गर्ने होइन, हाम्रो इतिहास सभ्यता संस्कृतिलाई चाहिँ बचाउँदै लिने, यसलाई चाहिँ प्रवर्धन जगर्धन गर्दै यो देशलाई चाहिँ राम्रो दिशामा कसरी लिन सकिन्छ भन्ने हिसाबले आफ्नो चाहिँ क्षमताले भ्याएसम्म योगदान दिने।
हजुर मानवता चाहिँ छ कि छैन जस्तो लाग्छ त यो संसारमा तपाईँले बुझिराख्दाखेरि? र मानवता भनेको फेरि इक्वल हुन्छ होला नि इच इन्डिभिजुअलको लागि, कि कोही पोलिटिसियन अरू शक्तिमा पुगेको छ अथवा यो कारण त्यो कारण भन्ने त हुँदैन नि मानवतामा, होइन र?
अनि सबैको डिग्निटीको कुरा हो, सबैले डिग्निफाइड लाइफ जिउन पाउनुपर्छ यो पृथ्वीमा।
पाएका छन् त?
पाएका छैनन् र त अनि यस्तो विद्रोह हुने, यत्रो चाहिँ वार हुने के कारण हो?
हजुर। जेनजीले अब रियल चेन्ज गर्नको लागि के के कदम अगाडि बढाउनु पर्छ जसले गर्दाखेरि अरू थप क्षति पनि नहोस् र राम्रो चेन्जेस आओस्?
जेनजीको मात्र कुरा छैन अब, त्योबाट यो एङ्गल
समग्र देशमा भनौँ न, समग्र व्यक्ति।
जेनजीहरूले के सोच्नु पर्यो, अब हामी जुन विद्रोहमा होमिएका अथवा नगएका साथीहरूले पनि यो हाम्रो मुद्दा मात्र रहेन, हामीले चाहिँ नयाँ पुस्ताको तर्फबाट चाहिँ एउटा गम्भीर खालको चाहिँ विद्रोह मार्फत यो देशको राजनीतिलाई चाहिँ एउटा राम्रो दिशाबोध गराउने हामीले चाहिँ योगदान गरिसक्यौँ। अब सिङ्गो देशवासीलाई एक ठाउँमा ल्याएर जेनजी विद्रोहको क्रममा उठेका मागलाई चाहिँ संविधानमा संस्थागत गरेर देशलाई अगाडि लैजानुपर्छ। यही हो बाटो।
त्यो लान कतिको च्यालेन्जेस छ जस्तो लाग्छ?
निकै च्यालेन्ज छ, तर अब
फर्स्टमा स्टेप बाई स्टेप के के कदमहरू चाल्नु पर्ला त?
सरी, पहिला त अब आफैले आफ्नो आँखा चिम्म गरेर चाहिँ सोच्नु पर्यो, होइन?
हजुर।
अनि त्यसपछि त्यहाँ विद्रोहका क्रममा मृत्युवरण गरेका भाइ बहिनीहरूको आत्मालाई एकचोटि त्यो आत्मालाई हामीले स्पर्श गर्नु पर्यो, होइन? शहीद परिवारको चिच्याटलाई पनि हामीले एउटा हृदयमा लिनु पर्यो। अहिले अस्पतालमा चाहिँ छटपटाइरहेका, शरीरमा छर्रा बोकिरहेका साथीहरूको पनि चाहिँ त्यो भावनालाई चाहिँ आत्मसात गर्नु पर्यो। त्यसलाई केन्द्रमा, सेन्टर पोइन्टमा त्यसलाई राखेर हाम्रा मुभहरू अगाडि बढ्नु पर्यो।
गभर्मेन्टबाट जस्टिस पाएन, फाइट त भइ नै रहेको छ, तर स्टिल लाइक अहिलेको लागि त सर्टेन वेमा गभर्मेन्ट बनेको छ नि त, जुन वेमा भनौँ न इनिसियल फेजमा गएर 6 मन्थ पछाडि चाहिँ इलेक्सन भए पनि अहिलेको लागि त सरकार छ नि त, होइन? सो प्रायोरिटी अहिलेकै लागि हेर्ने भने पनि जस्टिसको कुरा त आउँछ होला, होइन?
आउँछ किन नआउँछ?
सो हजुर।
त्यही जस्टिस भनेकै विद्रोहका क्रममा जति पनि मान्छे जुन कुराको लागि मरे, जुन कुराको लागि चाहिँ आज त्यो मातापिताले आफ्नो सन्तान गुमाउनु भयो, त्यो कुरा पुरा गर्नु नै अहिले जस्टिस हो। त्यही हो न्याय।
किनभने जस्टिस भन्ने बित्तिकै त कोही मान्छे मरिनु नै जस्टिस छैन एउटा कुरा, र मरिसके पछाडि पनि 2 लाख दिएर 4 लाख दिएर अथवा फलानुलाई शहीद बनाइदिएर मात्रै चाहिँ जस्टिस हुँदैन होला।
त्यही त भन्दैछु म, जुन कुराको लागि ऊ लडेको छ त्यो कुरा देशमा हुनु पर्यो।
हजुर। अब जस्तो भनौँ न रेस्पोन्सिबिलिटी छैन नि त, सरकार रेस्पोन्सिबिलिटी छैन भने सरकार अथवा पावर पोजिसनमा जो जो पुग्नु भएको व्यक्तिहरू हुनुहुन्छ,
उहाँहरू पनि रेस्पोन्सिबल हुनु भएन, जस्टिस दिन सक्नु भएन भने अस्ति चाहिँ प्राइम मिनिस्टर हुनुभएको केपी शर्मा ओलीहरू जसरी भाग्नु भएको थियो त्यस्तो परिस्थिति उहाँहरूलाई बन्न सक्छ।
जुन अहिले लाइक एउटा पोलिटिसियनमा लिडर त छँदै हुनुहुन्छ, फेरि जेनजीमा पनि सर्टेन व्यक्तिहरू आउनु भएको छ, मिडियामा आउनु भएको छ, कति ठाउँमा बोलिरहनु भएको छ, डिसिजन मेकरको लागि गइरहनु भएको छ भने पछाडि त अफकोर्स लिडरै मान्नु पर्यो डेफिनेटली। सो that उहाँहरूले जुन जुन कदम चालिरहनु भएको छ त्यसमा चाहिँ नि कतिको उहाँहरूले पनि फेरि म्यानिपुलेट गर्न खोज्नु भएको छ कि अनेस्टी साथ आउनु भएको छ, त्यसलाई फिल्टर गर्नु कतिको आवश्यक छ जस्तो लाग्छ?
यो अब तपाईँहरूले जज गरिदिने कुरा हो, मान्छे के मोटिभको साथ आएको छ, पिपुलले, मिडियाले, होइन, सिभिल सोसाइटीले, यो देशका इन्टेलेक्चुअलहरूले जज गर्ने कुरा हो के भइरहेछ भनेर।
जज गरेर पनि त सुनिएन नि त, फेरि सुनिरहेको छैन नि त आवाजहरू त।
प्रयास गर्नु पर्यो, सुनाउने प्रयास गर्नु पर्यो, घसघस्याउनु पर्यो। तपाईँहरूले ट्रुथको नियर नियर चाहिँ फाइन्डिङ गरेर तपाईँहरूले जनतालाई सूचित पार्नु पर्यो, मिडियाले, यो देशका बुद्धिजीवी सबैले भनिदिनु पर्यो नि त के हो भनेर।
कोसिस त गरिरहेका छन्, कति व्यक्तिहरूले बोली पनि रहनु भएको छ, तर त्यो व्यक्तिहरूलाई समाइदिने काम गर्नुहुन्छ नि त, भोइसलेस बनाइदिनुहुन्छ नि त।
त्यसको लागि त हामी छौँ भन्यो नि त। स्टिल we are struggling, हामी यससँग सेटिस्फाई छैनौँ भनेर आउनुहोस्।
तपाईँलाई चाहिँ कस्ता कस्ता खालका समस्याहरू आए जुन ड्युरेसनमा, लाइक म पनि एज अ लिडर हो भनेर आउँदै गर्दाखेरि अथवा भनौँ न धेरै मिडियाहरूमा पनि आउनुभयो, तपाईँलाई पर्सनल्ली चाहिँ यसको इम्प्याक्ट कस्तो थियो?
अनि पर्सनल्ली त अब मलाई पर्सनल्ली कसैले चाहिँ ज्यान मार्ने धम्की दिएको कुरा, अस्ति भर्खरै एरेस्ट गर्ने कुरा, यो नितान्त चाहिँ यो मेरो लागि सामान्य कुरा हो।
हजुर।
तर सबभन्दा ठुलो कुरा भनेको त्यहाँ बलिदान गर्ने भाइ बहिनीहरूको कुरालाई संविधानमा लेखिन्छ कि लेखिन्न भन्ने कुरा। त्योभन्दा म तपाईँलाई अहिले भन्छु, त्योभन्दा ठुलो मेरो ज्यान पनि होइन। सो यो देशमा चाहिँ फेरि पनि सेक्रिफाइस गर्नुपर्ने हो। त्यो भाइहरूले चाहिँ बगाएको कुरा यो देशमा चाहिँ संविधानमा संस्थागत हुँदैन र हामी संविधान पुनर्लेखन गर्दैनौँ भने र म एउटा त्यसमा सहभागी हुनुको नाताले र मेरै आँखा अगाडि चाहिँ मैले त्यो झलझल्ती चाहिँ त्यो भाइहरूले पटपटि गोली खाएको हुनाले मेरो लाइफको मूल्य पनि त्यति होइन कि जो उनीहरूले बगाइसकेको रगतभन्दा ठुलो हाम्रो लाइफ पनि होइन।
सोसाइटीबाट जुन अथवा लिडर भनेकाहरूबाट जस्टिस नपाइसके पछाडि जस्टिस पाउने वे चाहिँ के हो?
सङ्गठित हुने, त्यसलाई रिप्लेस गर्ने।
गभर्मेन्टले भनौँ न, गभर्मेन्ट अथवा समग्र।